नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईलाई लोकसेवा अन्तर्गतको यो कम्प्युटर अपरेटरको भिडियो सिरिजमा। अहिले हामीले कम्प्युटर अपरेटरसँग रिलेटेडको चाहिँ माइक्रोसफ्ट अफिस वर्ड, एक्सेल, त्यस्तै गरी गएर फन्डामेन्टलको बारेमा हेऱ्यौँ योभन्दा अघिल्लो भिडियोहरूमा। हामी यो भिडियोमा चाहिँ एमएस डससँग रिलेटेडको कुराहरू हेर्न जाँदैछौँ र योभन्दा अघिल्लो भिडियोहरू तपाईहरूले मन पराइदिनु भयो, त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र यो भिडियोमा पनि तपाईहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भन्ने आशा राखेको छु। र सँगसँगै तपाईहरूले अहिलेसम्म पनि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब लेखेको बटनमा गएर क्लिक गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। लोकसेवासँग रिलेटेडको, त्यस्तै गरी गएर आइटीसँग रिलेटेडको नयाँ नयाँ जानकारीहरू म तपाईहरू सामु पस्किँदै जानेछु र त्यसको लागि चाहिँ तपाईहरूले सब्सक्राइब गर्दाखेरि चाहिँ बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब तपाईलाई यो भिडियो हेर्दाखेरि अल्छी लाग्न सक्छ कि यो अब एमएस डस भन्ने बित्तिकै अलिकति थोरै नहेरेकोहरूले, पहिला सुरुमा नहेरेकोहरूलाई चाहिँ यो अल्छी लाग्न सक्छ। त्यही भएर अल्छी नमान्नु, यो भिडियो हेर्दाखेरि चाहिँ लास्टसम्म हेर्नु। अब तपाईहरूले यो भिडियो अल्छी मान्नुभयो भनेदेखि गाह्रो हुन्छ इक्जामको बेलामा, त्यही भएर अलिकति बोर लाग्न सक्छ यो भिडियो हेर्दाखेरि। बोर नमानिकन फर्स्टदेखि लास्टसम्म हेर्नु। यदि बोर मान्नुभयो भने पछि तपाईँहरूलाई इक्जामको बेलामा पनि गाह्रो पर्छ। त्यही भएर यो भिडियो हेर्ने बेलामा चाहिँ बोर नमानिकन अहिले मैले सुरु गरेकोदेखि लिएर अन्तिमसम्म चाहिँ मजाले हेर्नु। एमएस डससँग रिलेटेडको कुराहरू अहिले मैले डाइरेक्ट देखाउँदाखेरि तपाईँहरू कतिजनाले एमएस डस चाहिँ पहिला नचलाएको हुनसक्छ। त्यस्तो पहिला यदि चलाउनु भएको छैन भनेदेखि अहिलेको यो मैले भनेको भिडियोको क्वेसनहरूमा अलिकति कन्फ्युजन ज्यादा हुन्छ, किनकि मैले अहिले यसमा प्र्याक्टिकल गरेर देखाइराखेको छुइनँ। डाइरेक्ट मैले क्वेसन डिस्कसन गरेर र कुनै कुनै सिस्टम फाइलहरूको अथवा कुनै पनि अप्सनहरूको चाहिँ त्यसको डिटेल्समा कुराहरू भनिदिँदैछु तपाईँहरूलाई। त्यही भएर त्यो सबै कुराहरू कुन अप्सन चाहिँ किन हो, डिटेल्समा के हो भनेर हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। र अब म जान्छु क्वेसनमा। सबभन्दा फर्स्टमा तपाईँलाई म यो मैले सोध्ने क्वेसन र यसको अब्जेक्टिभहरू के के हो त्यो सर र भनिदिँदै जान्छु र यसको एन्सर तपाईँ आफैले कपीमा टिप्दै जानु र पछि क्रस चेक गर्नु र यसको एन्सर सही एन्सर के हो म अन्तिममा भन्दै गइराखेको हुन्छु। र क्वेसन सुरु गरौँ। अब सबभन्दा फर्स्टमा छ MS DOS was release in भन्छ। यसको अप्सनहरू 1985, 1981, 1983 र 1990 है। यो अप्सन मध्ये कुन चाहिँ हो? तपाईँले आफैले आफूलाई एक्जामाइन गर्दै जानुहोस्, म कतिसम्मको ठिक रहेछु, मलाई कतिसम्मको नलेज रहेछ डसको बारेमा भन्ने थाहा पाउँदै जानुहोस् र सिक्ने कुरा सिक्दै जानुहोस्, हेर्दै जानुहोस्, सिक्दै जानुहुन्छ। थाहा रहेनछ भनेदेखि पनि यो भिडियो हेरिसकेपछि थाहा भइहाल्छ। त्यस्तै गरी जाउँ हामी next question. Latest MS DOS version and release date भन्छ। एमएस डसको लेटेस्ट भर्सन कुन हो र त्यो रिलिज भएको डेट कुन हो भनेर भनिएको छ, जसमा 8.0 भन्छ 2000 अप्रिलमा, 6.22 भन्छ 1994 जुनमा, 8.3 भन्छ 2002 जुनमा, 6.0 भन्छ 1996 जुनमा र अर्को भन्छ नन अफ these. यो मध्ये तपाईँको एन्सर कुन हो टिक लगाउनुहोस्। अब जाउँ हामी अर्को क्वेसनमा, 3 नम्बरको क्वेसन। 3 नम्बरको क्वेसनको कुरा गर्नु पर्दाखेरि in which version of DOS CHK DSK command has been change to scan disk भनेर भन्छ। अब CHK DSK भन्ने कमान्ड चाहिँ स्क्यान डिस्कमा चाहिँ कुन चाहिँ भर्सनबाट चेन्ज भएको छ त भनेर हाम्रो क्वेसन छ। यसको अप्सनको कुरा गर्नु पर्दाखेरि 5.0, 6.2, 6.0 र 4.2 यो मध्ये तपाईँको एन्सर कुन हो लेख्दै जानुहोस्। र त्यस्तै गरी गएर अर्को भन्छ 4 नम्बरको क्वेसनमा CHK DSK command is use to भन्छ। CHK DSK check disk command के को लागि चाहिँ प्रयोग गरिन्छ? एउटा भन्छ analyse the hard disk error, अर्को भन्छ diagnose the hard disk error, अर्को भन्छ report the status of files on the disk, अर्को भन्छ अल अफ एबभ। यो मध्ये तपाईँको एन्सर कुन हो? अब जाउँ हामी अर्को, each time you turn on your computer it will check on the control file भन्छ। अब जस्तै हाम्रो कम्प्युटर अन गर्ने बित्तिकै हाम्रो चाहिँ कुन कुन फाइलहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, कुन कुन फाइलहरू चाहिँ युजमा ल्याइन्छ त भन्ने कुराहरू गरिराखेको छ यसमा। यसको अप्सनहरू command.com भन्छ, अर्को io.sys भन्ने छ, अर्को command.com, date.com, dir.com छ, अर्को command.com, io.sys र ms.sys भन्ने छ, अर्को भन्छ chkdsk.exe। यति मध्ये कुन चाहिँ अप्सन चाहिँ हाम्रो कम्प्युटर टर्न अन गर्ने बित्तिकै चाहिँ चेक गर्छ, यो कुरा थाहा हुनुपर्छ तपाईँलाई। एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसको एन्सर पनि तपाईँले आफ्नो एन्सर कपीमा टिप्नुहोस्। त्यस्तै गरी गएर अर्को भन्छ which command list the content of current directory of a disk भन्छ। अब कुन चाहिँ कमान्डले चाहिँ हाम्रो डिरेक्टरीहरूमा भएको जति पनि कन्टेन्ट छ त्यो कन्टेन्टहरूलाई देखाइदिने काम गर्छ त, डिरेक्टरीहरू चाहिँ क्लियरली देखाउँदै जान्छ त भन्ने कुरामा चाहिँ एउटा कपी भन्ने छ, अर्को ट्री भन्ने छ, अर्को सिडी भन्ने छ, अर्को डिआइआर भन्ने छ। यो मध्ये कुन चाहिँ हो अप्सन टिप्नुहोस्। त्यस्तै गरी गएर अर्को भन्छ 7 नम्बरमा only file name and extension are to be displayed in white format, which command we will use भन्छ। हामीलाई चाहिँ अब एक्सटेन्सन र नाम मात्रै देखाओस् स्क्रिनमा भनेर भन्नको लागि कुन चाहिँ कमान्डको प्रयोग गरिन्छ भनेर भनेको छ, जस अन्तर्गत छ dir/w, dir a, अर्को dir/s, अर्को dir/b भन्ने छ। यो मध्ये तपाईँको अप्सन कुन हो टिक लगाउनुहोस्। त्यस्तै गरी गएर अर्को 8 नम्बरमा भन्छ which file is the batch file that is read while booting a computer भन्छ। कम्प्युटर बुट गर्ने बेलामा युज गर्ने, रिड गर्ने ब्याच फाइल कुन चाहिँ हो भनेर सोधिराखेको छ। यसमा अटो exe डट ब्याच भन्ने छ, अटो ब्याच भन्ने छ, अटो एक्जिक्युटिभ डट ब्याट भन्ने छ, अर्को अटो डट ब्याट भन्ने छ। यो मध्ये कुन चाहिँ हो ब्याच फाइलहरू तपाईँले थाहा पाउनु पर्यो। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन, यो पनि कपीमा टिपिराख्नुहोस्। अर्को भन्छ which command is use to backup in DOS 6+ version भन्छ। कुन चाहिँ कमान्डले चाहिँ 6+ भर्सनमा चाहिँ ब्याकअप लिने काम गर्छ भनेर भन्छ। एउटा छ ब्याकअप मात्र, अर्को छ एमएस ब्याकअप, अर्को भन्छ एमएस ब्याकअप, अर्को भन्छ अल अफ एबभ। यो मध्ये कुन चाहिँ हो टिप्नुहोस्। त्यस्तै अर्को भन्छ 10 नम्बरमा format command is use to भन्छ। फर्मेट कमान्ड के को लागि प्रयोग गरिन्छ त भन्दा अप्सनहरू prepare a blank disk, create a new blank disk from a used one, both of above, अर्को नन अफ एबभ। यहाँ मध्ये नहुन पनि सक्छ। तपाईँको एन्सर के हो टिक गर्नुहोस्। अब जाउँ हामी क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 को कुरा गर्नु पर्दाखेरि the following command sets is correct according to their function. कमान्डको नाम र फंक्सन चाहिँ तलको मध्ये कुन चाहिँ अप्सनहरूको कमान्डको नाम र फंक्सन मिलिएको छ भनेर सोधेको छ, जसमा आरडी एन्ड एमडी भनेर भन्छ, अर्को डिएल एन्ड इरेज भनेर भन्छ, अर्को सिडी एन्ड आरडी भनेर भन्छ, अर्को कपी एन्ड रिनेम भन्छ। यो मध्येको अप्सन कपीमा टिप्नुहोस्। त्यस्तै अर्को the maximum length in DOS command is, DOS कमान्डमा maximum कतिसम्मको लेन्थहरू चाहिँ युज गर्न सकिन्छ भनेर सोध्यो, जस अन्तर्गत 80 क्यारेक्टर, 127 क्यारेक्टर, 100 क्यारेक्टर र 8 क्यारेक्टर। अब यस्तो कुराहरू यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ पढ्दाखेरि चाहिँ अब जस्तै नयाँ भर्सनमा अब तपाईहरुको अपडेट हुँदै जाँदाखेरि पछि ओएसहरू डसहरू अपडेट हुँदै जाँदाखेरि यस्तो चिजहरू चेन्ज हुँदै जान्छ। तर अब यो पहिलाको सोधेको क्वेसन अनुसारले चाहिँ यो राखेको भएको कारणले गर्दाखेरि अब त्यो कुरा चाहिँ फरक पर्न जान सक्छ। त्यही भएर तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब अहिले तपाईहरुले हेर्नुभयो खोज्नुभयो भनेदेखि अब नयाँको पनि पाउनुहुन्छ, लेन्थहरू यताउता पाउनुहुन्छ। तर अब यो चाहिँ पहिला सोधेको क्वेसनको बेसमा भएको भएर अब यसको एन्सर चाहिँ अहिलेकोसँग लेटेस्टकोसँग नमिल्न पनि सक्छ। त्यही भएर त्यही पनि तपाईहरुले हेर्दाखेरि चाहिँ अब हाम्रो सिलेबसमा के छ त पुरानो बाट पनि हालिराखेको हुन्छ, तर यो पनि तपाईहरुलाई जानकारी चाहिँ हुनुपर्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ तपाईहरुले अलिकति ख्याल गर्नुहोला। अब अर्को भन्छ the time command is use to display dash time, US time, Greenwich mean time अनि जुलियन टाइम, अर्को सिस्टम टाइम भन्छ। यो मध्ये कुन चाहिँ अब हामीले जस्तै डसमा चाहिँ टाइम भन्ने कमान्ड राख्यौँ भने कुन चाहिँ टाइम देखाउँछ भनेर भन्न खोजेको। त्यस्तै गरी गएर अर्को भन्छ 14 नम्बरकोमा which command is use to see the sub directory structure of drive भन्छ। कुन चाहिँ कमान्डले चाहिँ हाम्रो ड्राइभको सब डिरेक्टरीहरू देखाउँछ भनेर भन्यो। ट्री, लिस्ट, सब डिआइआर, अर्को सब ट्री, यो मध्ये कुन चाहिँ हो त तपाईँको एन्सर। त्यस्तै गरी अर्को जाउँ 15 नम्बरको। 15 नम्बरको कुरा गर्नु पर्दाखेरि which command is use to display the sub directory structure of the currently locked drive and pause the screen display after each screen full of the information. तलको मध्ये कुन चाहिँ कमान्डले चाहिँ हाम्रो ड्राइभको स्ट्रक्चरहरू सरी फोल्डरको स्ट्रक्चरहरू देखाउँछ र स्क्रिन भरिने बित्तिकै त्यतिकैमा पज गर्छ भनेर सोध्यो, जसको एन्सर छ tree, del tree, front slash S, dir, pipeline more, D tree pipeline more. यसलाई भन्छ पाइपलाइन भन्छ है, यस्तो सिम्बललाई यो सम्झिराख्नुहोस् पाइपलाइन। अब यहाँनिर हेर्नुहोस्, तपाईँलाई अहिले मैले यति सबै क्वेसनहरूको बारेमा भने, अब यो डस एमएस डस पहिला नहेर्नु भएकोहरूले, पहिला नचलाउनु भएकोहरूलाई यो के के भनेको के के भनेको यो केही पनि बुझ्नलाई यदि तपाईले पहिला MS DOS चलाउनु भएको छैन भनेदेखि, हेर्नु भएको छैन भनेदेखि अहिले मैले भनेको कुराहरू तपाईलाई के के भनेको के के भनेको जस्तो लाग्छ है। यदि तपाईले पहिला MS DOS चलाउनु भएको छैन, MS DOS को यो क्वेसनहरूको चाहिँ अलिकति के भन्न खोजेको अलिक क्लियर हुनुभएको छैन भनेदेखि अब मैले के गरिदिन्छु भन्दाखेरि तपाईले कमेन्ट बक्समा गएर चाहिँ डस प्र्याक्टिकल भनेर टाइप गर्नुहोस्। कमेन्टमा जानुहोस्, डस प्र्याक्टिकल। मैले अहिले क्वेसनको मात्र कुरा गरेँ, म डसको चाहिँ कसरी खोल्ने, यसमा कसरी काम हुने भनेर एउटा छुट्टै भिडियो बनाउँछु। यदि डस प्र्याक्टिकलको बारेमा तपाईहरुलाई चाहिँ भिडियो चाहिएको छ, हेर्नुपर्ने छ भनेदेखि चाहिँ डस प्र्याक्टिकल भनेर टाइप गर्नु। म प्र्याक्टिकल्सको मात्रै भिन्दै भिडियो बनाउँछु, किनकि अहिले हामी यहाँ क्वेसन डिस्कसनमा मात्रै छौँ, त्यही भएर मैले यो सबै तपाईहरुलाई गरेर देखाउन मिल्दैन अहिले। त्यही भएर तपाईहरुलाई यो हेर्नु छ, यसको बारेमा हेर्नु छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ डस प्र्याक्टिकल भनेर टाइप गरिदिनुहोस् कमेन्ट बक्समा गएर। म अनि त्यही अनुसारले कमेन्टहरू चाहिँ डस प्र्याक्टिकलको धेरै आयो भनेदेखि चाहिँ म त्यही अनुसारले चाहिँ डसको प्र्याक्टिकलसँग रिलेटेडको चाहिँ एउटा छुट्टै भिन्दै भिडियो बनाउँछु। अहिले मैले यो डसको भिडियो बनाउनको कारण पनि पहिलाको कमेन्टमा चाहिँ डस र HTML को अलिकति भिडियो धेरै बनाउनु भनेर कमेन्ट आइराखेको छ। अब यो पछाडि मैले HTML को भिडियो बनाउँछु होला। अब तपाईहरुले यदि प्र्याक्टिकलको चाहिँदैन भने अब यो पछाडि के को भिडियो बनाउनु कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नलाई अप्ठ्यारो नमान्नुहोस्, तल जानुस्, कमेन्ट गर्नुहोस्, कमेन्ट स्क्रल गर्दै जानुस्, लास्टमा कमेन्ट गर्ने ठाउँ छ, कमेन्ट गरेर छोटोमा पुरा तपाईहरुलाई लामो कमेन्ट लेख्न अल्छी लाग्यो भने छोटो एउटा केही शब्द राखेर मलाई चाहिँ यो यसको चाहिँ अप्ठ्यारो छ, यसको चाहिँ एउटा भिडियो बनाइदिनुस् न भनेर चाहिँ तपाईहरुले जतिले त्यो जुन चाहिँ टपिकको ज्यादा कमेन्ट गर्नुहुन्छ मैले त्यही टपिकको भिडियो चाहिँ बनाउँदै जान्छु। अब म यति भन्दै यसको सोलुसनतिर लागेँ, म यसको एन्सरतिर लाग्छु। अब यसको एन्सरको कुरा गर्नु पर्दाखेरि सबभन्दा फर्स्टमा छ हाम्रो MS DOS was release in भन्छ। MS DOS चाहिँ कहिले रिलिज भएको हो भनेर सोधिएको छ। यसको एन्सर हो 1981, सम्झिनु पर्यो 1981 है। त्यस्तै गरी गएर latest MS DOS version and release date भन्छ। अहिलेको लेटेस्ट MS DOS भनेको 6.22। तपाईहरु कहिले पनि नझुकिनुहोस्, कहिलेकाहीँ क्वेसनमा अब 8.0 8.3 भनेर दिएको छ, ओहो यो त अहिलेको 8.3 पो भयो त भनेर ट्याक्क त्यहाँ टिक लाउनुहुन्छ, गयो त्यस पछाडि। त्यही भएर नलेज भएर अब यो चाहिँ यस्तो कुरा चाहिँ याद गर्ने कुरा, अब यो चाहिँ बुझ्ने कुरा भन्दा पनि यो चाहिँ याद गर्नु पर्यो। अब प्रायः जस्तो मेरो भिडियोहरुमा म सबै क्लियरली स्टेप बाई स्टेप के कारणले भएको भन्ने कुरा पनि भन्दैको हुन्छु, तर अब यस्तो डेटहरुको कारण चाहिँ अब यो डेटमा भएको भएर यो डेट हो, यो चाहिँ याद गर्नु पर्यो तपाईहरुले। मैले चाहिँ यो भिडियो बनाउँदाखेरि रिसर्चहरु पनि गरिराखेको हुन्छु र मेरो एक्सपेरियन्सको आधारमा पनि मैले भिडियो बनाइराखेको हुन्छु। त्यही भएर यो भनेको रिसर्च बेसमा बनेको भिडियो हो। त्यही भएर तपाईहरुले चाहिँ यो कुराहरू चाहिँ याद गरेर ठ्याक्क थाहा पाउनु भयो भनेदेखि पछिको लागि फर्दरको लागि राम्रो हुन्छ। अब म अर्को अप्सनमा जान्छु। In which version of the CHKDSK command has been change to scan disk भन्छ। CHKDSK भनेको चेक डिस्क सम्झिराख्नुहोस्। चेक डिस्क भन्ने कमान्ड चाहिँ कुन चाहिँ भर्सनमा चाहिँ स्क्यान डिस्क भएर आयो त भन्दाखेरि 6.2 को भर्सनमा है, 6.2 भर्सनमा चाहिँ यो चेन्ज भएर आएको छ। त्यस्तै गरी गएर CHKDSK को काम चाहिँ के हो त, यो किन युज गर्ने त, यो कमान्ड एकदम इम्पोर्टेन्ट कमान्ड हो डसको। यो प्रोग्राम यो कमान्ड चाहिँ किन युज गर्ने त भन्दाखेरि यसको युज गरेर हामीले हाम्रो हार्ड डिस्कको इररहरूलाई अनालाइज गर्न मिल्छ, डायग्नोस गर्न मिल्छ, त्यस्तै गरी गएर स्ट्याटसहरू फाइलको चाहिँ स्ट्याटसहरू चाहिँ हेर्न मिल्छ हामीले। त्यही भएर यसको एन्सर चाहिँ अल अफ एबभ भयो। त्यस्तै गरी गएर each time you turn on your computer it will check on the control file भन्छ। अब हामीले कम्प्युटर खोल्ने बित्तिकै यो फाइलहरू चेक हुन्छ, command.com, io.sys र ms.sys। मैले यो किन हो त, के के हो त भनेर यसको बारेमा थोरै लेखिदिएको छु, हेर्नुहोस् है त। ल अब हामी जाउँ यसको लोजिकहरूतिर। जस्तै मैले यहाँनिर हल्का तपाईहरुलाई सजिलो होस् भन्नको लागि चाहिँ command.com अनि त्यस्तै io.sys अनि त्यस्तै गरी ms.sys यो फाइलहरूले चाहिँ के के गर्छ भनेर मैले छोटो जानकारीको लागि यहाँनिर राखिदिएको छु। जस्तै command.com is the default command line interpreters for DOS. Command.com read the auto exe.batch file to automatically run commands on startup. स्टार्टअपमा चाहिँ कमान्डहरू रन गराउनको लागि चाहिँ यो हाम्रो command.com भन्ने फाइलको युज हुन्छ भनेर बुझ्नु पर्यो तपाईहरुले। त्यस्तै गरी गएर अर्को छ io.sys। अब यो io.sys भनेको चाहिँ MS DOS को चाहिँ एउटा एसेन्सियल पार्ट हो। अब यसको काम भनेको चाहिँ अपरेटिङ सिस्टमलाई चाहिँ हामीलाई बुट गर्ने भन्छौँ हामी, खोल्नको लागि चाहिँ सुरुमा पावर बटन थिच्छौँ, खोल्ने बेला चाहिँ अब हाम्रो कुन चाहिँबाट कम्प्युटर खोल्ने, हार्ड डिस्कबाट खोल्ने कि अनि त्यस्तै गरी गएर पेनड्राइभबाट खोल्ने कि सिडीबाट खोल्ने कि, त्यस्तो अप्सनहरूलाई चाहिँ बुट अप्सन भनेर भन्छ हो। त्यस्तो बुटिङहरू गर्नको लागि चाहिँ यो io.sys को युज हुने भयो। अब हामी कुरा गरौँ msdos.sys को बारेमा। अब यो msdos.sys को कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो डसको जति पनि फङ्सनालिटीहरू छ त्योहरू चल्नको लागि चाहिँ मेन रोल यसले खेलेको हुन्छ। यहाँ मैले लेखिदिएको पनि छु, it is the vital system file on MS-DOS, it helps for file access and program management. File access गर्न र प्रोग्राम म्यानेजमेन्ट गर्नको लागि चाहिँ यसको मेन रोल हुन्छ भनेर चाहिँ मैले यहाँनिर भनिदिएको छु। त्यस्तै गरी अर्को भन्छ हाम्रो 6 नम्बर। 6 नम्बरको कुरा गर्नु पर्दाखेरि which command list the content of current directory of a disk भन्छ। यसको एन्सर DIR भयो। अब हामीले यो सबै चिज गरेर हेर्न मिल्छ, प्र्याक्टिकलमा गरेर हेर्न मिल्छ डस खोलेर। अब मैले अघि नै पनि कुरा गरिसकेँ, यदि तपाईँहरूलाई डसको प्र्याक्टिकल गरेर चाहिँ CMD को हामीसँग अलिकति समय कम भएको भएर अहिले अब एक्जाम आउने डेट छिटोभन्दा छिटो अब एक्जामको लागि चाहिँ प्रिपेयर हुनुपर्ने भएको भएर मैले त्यो प्र्याक्टिकलले चाहिँ राखेको छुइनँ यहाँनिर। अब मैले प्र्याक्टिकलसँग रिलेटेड पछि तपाईँहरूले चाहिँ अब्जेक्टिभ पास गरिसक्नु भएपछि चाहिँ प्र्याक्टिकल हुन्छ, त्यो प्र्याक्टिकलसँग रिलेटेडको फेरि म भिडियोहरू त बनाइ नै हाल्छु। अब अहिले पनि तपाईँलाई डसको चाहिँ अलिकति यो कमान्डहरू चाहिँ अलिकति म नयाँ हुँ, डसको मैले त केही पनि अलिक बुझिनँ, अलिक अप्ठ्यारो भयो भन्ने लाग्छ भनेदेखि चाहिँ तल कमेन्ट बक्समा गएर डस प्र्याक्टिकल मात्रै भनेर लेख्नुहोस्, पुरा डिटेल्समा केही लेख्नु परेन। तपाईँले डस प्र्याक्टिकल भनेर लेख्नुभयो भने म डसको प्र्याक्टिकल गरेर चाहिँ एउटा छुट्टै भिन्दै भिडियो बनाइदिन्छु। त्यो भयो भनेदेखि चाहिँ यदि तपाईँलाई डसको चाहिँ प्र्याक्टिकल्ली हेर्न मन लागेको छ भनेदेखि चाहिँ म MS DOS for beginner भनेर चाहिँ एउटा चाहिँ छुट्टै एउटा भिडियो नै बनाइदिन्छु। अब यो सबै गरेर हेऱ्यो भने अझै क्लियर हुन्छ उनीहरूलाई। अब हामीसँग अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले यो भिडियोमा चाहिँ यो प्र्याक्टिकल गरेर देखाइराखेको छुइनँ। अब हामी जाउँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 को कुरा गर्नु पर्दाखेरि चाहिँ only files name and extension are to be display in white format, which command you will use. अब व्हाइट फर्मेटमा चाहिँ हामीलाई चाहिँ एक्सटेन्सन र नेम मात्र फाइलको देखाउनु पर्यो भने हामी DIR/W को युज गर्छौँ। अनि त्यस्तै गरी गएर अर्को भन्छ which file is the batch file that is read while booting a computer. अब कम्प्युटर बुट हुने बेलामा युज हुने ब्याच फाइल भनेको चाहिँ auto exe.batch भयो, अटोमेटिकली एक्जिक्युटेड ब्याच फाइल भन्छ यसलाई चाहिँ। यो चाहिँ अटोमेटिक आफै एक्जिक्युट हुने ब्याच फाइल भयो। अब खास चाहिँ यो ब्याच फाइलहरू भनेको चाहिँ कुनै पनि कमान्डहरू पछि अब तपाईँहरूले चाहिँ नेटवर्किङहरूको अलिकति माथि लेभलको कुराहरू पढ्दाखेरि चाहिँ यस्तो ब्याच फाइलहरू चाहिँ एक्जिक्युट गरेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ OU बनाउने भन्छ, युजर्सहरू बनाउने भन्ने हुन्छ, ग्रुप बनाउने भन्ने हुन्छ, त्यसको चाहिँ अब कति चाहिँ प्रायोरिटी दिने, के के दिने, ग्रुपको पोलिसी बनाउने, त्यस्तो सबै चिजहरू चाहिँ ब्याच फाइलबाट बनाउन सकिन्छ। अहिले मैले तपाईँलाई भन्दाखेरि यो के भनेको भनेको जस्तो लाग्न सक्छ, अहिले तपाईँले मात्र के बुझ्नु, कम्प्युटर बुटिङ हुने बेलामा चाहिँ युज हुने ब्याच फाइल चाहिँ auto exe.batch हो भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर अर्को अब 6+ को भर्सनमा आएर चाहिँ हाम्रो MS backup भन्नेले चाहिँ ब्याकअप लिने काम गर्छ। अब यो ब्याकअप लिँदाखेरि चाहिँ के हुन्छ त, जहिलेसम्म उसले पहिलाको ब्याकअप लिएको छ त्यो ब्याकअपबाट चाहिँ नयाँ ब्याकअप चाहिँ उसले सुरु गरिराखेको हुन्छ। अब यसले चाहिँ अब के गर्छ त, this catalogs contains information such as backup disk directory structure, the name, size and attributes of the directories and file that were selected. जुन जुन फाइलको हामीले सेलेक्ट गरेको छौँ त्यो त्यो फाइलहरूको चाहिँ उसले चाहिँ ब्याकअप लिने काम गरिराखेको हुन्छ। अब अर्को छ हाम्रो 10 नम्बरमा। अब यो सबै हामीले चाहिँ गरेर हेर्न मिल्ने। अब यो तपाईँको auto exe.batch, अब यिनीहरू चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा भयो, डेटहरू याद गर्नुपर्ने कुरा भयो। अब तर यो MS ब्याकअपहरू, DIRW, DIR/W हरू यिनीहरू भनेको चाहिँ हामीले गरेर हेर्न मिल्छ। यो DIR हरू, ट्रीहरू, यो ट्री भन्ने धेरैचोटि सोधेको छ, यस्तो कुराहरू चाहिँ गरेर हेर्न मिल्छ हामीले। अब अहिले मैले भनिहालेँ, अब म अहिले क्वेसनमा मात्र टार्गेट भएको भएर म डाइरेक्ट क्वेसनतिर चाहिँ गइरहेको छु। योहरू चाहिँ मैले गरेर तपाईँहरूलाई देखाउन पाइरहेको छुइनँ। यदि यो यस्तो यो चाहिँ गरेर हेर्न मन लाग्यो भनेदेखि चाहिँ तपाईँहरूले तल मैले अघि नै भनिसकेँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस्। अब म जान्छु अर्को क्वेसन नम्बर 10 मा। Format command is use to. Format भन्ने कमान्ड तपाईँहरूले फर्मेट गर्ने कम्प्युटर यताउता भन्ने सुनिराख्नु भएको हुन्छ हो। त्यो फर्मेट गर्दाखेरि चाहिँ के के हुन्छ त भन्ने कुरामा जस्तै फर्मेट कमान्ड र हामीले त्यो फर्मेट गर्नु कन्सेप्ट एउटै हुन्छ। जस्तै अब फर्मेटले चाहिँ के गर्छ त, ब्ल्याङ्क डिस्क Prepare for blank disk, create a new blank disk from a used one भनेर भनिराखेको हुन्छ। अब नर्मल्ली हामीले कम्प्युटरमा ओएस हाल्नुभन्दा पहिला नयाँ ओएस हाल्नु छ भनेदेखि चाहिँ फर्मेट गरेर हाल्छौँ हामीले। त्यो गरिसकेपछि पुरानो ओएस चाहिँ जान्छ अनि त्यस पछाडि नयाँ अपरेटिङ सिस्टम चाहिँ हामीले राख्न सक्छौँ। त्यही भएर फर्मेट कमान्डबाट पनि अब पहिला पहिला चाहिँ फ्लपी डिस्कबाट चाहिँ फर्मेट गर्ने बेलामा चाहिँ डसबाट गर्नु पर्थ्यो। त्यो बेलामा चाहिँ हामीले यहाँनिरबाट गएर फर्मेट भन्ने कमान्ड लेखेर चाहिँ काम गर्थ्यौँ। अनि त्यस्तै गरी गएर अर्को छ 11 नम्बरको क्वेसन। 11 नम्बरको क्वेसनमा भन्छ the following command set is correct according to their function. उसको फङ्सनको आधारमा नाम चाहिँ मिलेको कुन चाहिँ हो भनेर भन्दाखेरि डिइएल डिलेट भन्नु र इरेज भन्नु एउटै कुरा भयो। तपाईँले डिइएल डिलेट भन्नु र इरेज भन्नु एउटै कुरा भयो। डिएल कमान्डले चाहिँ अब हाम्रो फाइलहरूलाई डिलेट गर्नको लागि चाहिँ यो सबै गरेर हेर्न मिल्छ यो प्र्याक्टिकलमा पनि। अनि त्यस्तै गरी गएर the maximum length in DOS command is भनेर भन्छ। अब यसमा युज हुने म्याक्सिमम कमान्डको लेन्थ भनेको चाहिँ अब 127 क्यारेक्टर भन्छ। अब अहिले नयाँ नयाँ भर्सनहरूमा चाहिँ बढेर आएको छ। अब यो पुरानो क्वेसनहरूको यस्तै फर्मेटमा सोध्ने भएको भएर मैले त्यो पुरानो राखिदिएको हो तपाईँलाई यहाँ। त्यस्तै गरी गएर अर्को भन्छ the time command is use to display dash भन्छ। टाइम कमान्डले चाहिँ सिस्टमको डेट देखाउने काम गर्छ है। यहाँनिरबाट गएर सिस्टमको डेट चाहिँ हेर्नु पर्यो भने यसको युज गर्छ। मजा आइराखेको छ, बुझ्दै हुनुहुन्छ होला। अब लाइक गर्नुभएको छैन भने कस्तो लाग्यो तपाईँलाई? अब हामी अन्तिम अन्तिमतिर आइसकेको छु, लाइक गर्न नबिर्सिनु होला। सब्सक्राइब अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रेड कलरको बटन देख्नुहुन्छ, यदि गर्नुभएको छैन भने त्यो रेड कलरको बटनमा सब्सक्राइबमा क्लिक गर्नु र त्यो बेल आइकन बजाउनुहोस्। हाम्रो नयाँ नयाँ अपडेट आउने बित्तिकै तपाईँलाई थाहा हुन्छ। अब म जान्छु क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को कुरा गर्नु पर्दाखेरि which command is use to see the sub directory structure of drive. अब हामीले चाहिँ फोल्डरभित्र फोल्डर, फोल्डरभित्र फोल्डर के के बनिराखेको छ, फाइलहरू के के छ सबै हेरेर हेरेर काम गर्नु पर्यो भने चाहिँ हामी यो ट्री, यसले चाहिँ फोल्डर स्ट्रक्चर देखाउँछ। एउटा फोल्डरभित्र अर्को फोल्डर, अर्को फोल्डरभित्र अर्को फोल्डरको फोल्डर स्ट्रक्चरहरू हेर्नु पर्यो भने हामी यो ट्री भनेको युज गर्छौँ। अब अर्को which command is use to display the sub directory structure of a currently lock drive and pause the screen display. अब यो हामीले गरेर हेर्न मिल्छ यो पनि। अब जस्तै हाम्रो चाहिँ कुनै पनि सब डिरेक्टरीको स्ट्रक्चर हेर्नु पर्यो र जत्रो स्क्रिन साइज छ त्यो स्क्रिन साइज भरिसकेपछि चाहिँ पज हुनु पर्यो भने कुन चाहिँ कमान्डको युज गरिन्छ भनिएको छ। यसमा चाहिँ ट्री अनि त्यसपछि पाइपलाइन मोड। अब यहाँ मैले अलिकति थोरै पाइपलाइनको बारेमा यहाँ थोरै भनिदिएको छु। यसलाई हामी फिल्टर्स भनेर भन्छौँ, दसमा भन्नुपर्दा फिल्टर भन्छौँ यसलाई। अब यसमा फाइन्ड भन्ने हुन्छ एउटा, अर्को सर्ट भन्ने हुन्छ, अर्को मोर भन्ने हुन्छ। नर्मल्ली युज गर्ने भनेको फाइन्डले भनेको सर्च गर्नको लागि प्रयोग गर्छौँ हामी, सर्ट भनेको चाहिँ अल्फाबेट अर्डरमा मिलाउनको लागि प्रयोग गर्छौँ, मोर भनेको चाहिँ स्क्रिन फुल हुन्जेलसम्म देखाउने भनेर भन्नको लागि मोर भनेको युज गर्छौँ। यो भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। मैले भनिहालेँ तपाईँहरूलाई अर्को कस्तो खालको भिडियो चाहिएको छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस्। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुभयो भने मैले नयाँ नयाँ भिडियोहरू बनाउँदै जान्छु। तपाईँलाई चाहिएको आवश्यकताको कुरा त मलाई यतिकै थाहा हुँदैन, तपाईँले कमेन्ट गर्नु भएपछि पो तपाईँहरूलाई यो चाहिएको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ कमेन्ट गर्नलाई हिचकिचाउनु परेन, कमेन्ट गर्नुहोस्। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् नयाँ नयाँ भिडियोहरू आएको थाहा पाउनको लागि। र यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।